नमस्कार साथीहरू, आज हजुरहरूलाई मैले अलि अलग विषयहरूबाट हटेर एउटा कुनै वृक्षको महत्त्व बारेमा बताउँदैछु। यो धेरैजसो तराईमा पाइने र पहाडमा पनि हुन्छ, तर चाहिँ तराईमा पाइने विशेष रूपमा औषधीय बिरुवा अथवा बोट हो, निम भनेर भनिन्छ। निम पत्ता भन्ने चाहिँ फेमस छ पौराणिक कालदेखि। र यो चाहिँ धाराको साइडमा पानी, धेरै पानी चाहिने हुँदाखेरि पानीको साइडमै यो लगाइने गरिन्छ र यसका फाइदाहरू अनगिनत छन्। यसको हावामा मात्रै बसे पनि, यसको शीतल छहारीमा मात्रै बसे पनि भूत प्रेत पिशाचले छल्दैनन् भनेर भन्ने गरिन्छ। र औषधि पनि यसले एरिया कभर गरेको हुन्छ। यसले लगभग 20-25 फुटसम्म वरिपरि एरियालाई चाहिँ कभर गरेर राखेको हुन्छ, वातावरण शुद्ध बनाएको हुन्छ। किराहरू यसको आसपास पनि लाग्दैनन् र योले किराहरू पनि मार्ने काम गर्छ। बोट बिरुवामा किरा लागेमा यसको रस बनाएर छर्किदिने हो भने ठिक हुन्छ भने यो चाहिँ दन्तमञ्जन पनि काम लाग्छ। जस्तो कि त्यो यस्तो किसिमको यो अलिकति तोडेर दाँत माझ्ने हो भने दाँत मजबुत र बलिया हुन्छन्। र पहिले जमानादेखि चाहिँ हाम्रा बाउबाजेदेखिहरूले, तराईवासीहरूले चाहिँ यो दन्तमञ्जनको रूपमा प्रयोग गर्दै आएका थिए। र यसको अर्को उपयोगिता भनेको के छ भने यदि चामलमा चाहिँ किरा लाग्यो अथवा चाहिँ केही रासनमा किरा लाग्यो भने त्यो किरालाई यो तोडेर राखिदिने हो भने त्यो भाँडाभित्र चाहिँ किरा लाग्दैन भने यो फुल, अनि अर्को विशेषता यो फुल देखाएको छु, त्यो फुल चाहिँ आलुसित सब्जीको रूपमा भाजी बनाएर त्यो फुल राखेर जसरी चाहिँ साग भुटिन्छ त्यस्तै तरिकाले खानुभयो भने अनेक बिमारीहरू यसले हटाइदिने काम गर्छ अनि इम्युनिटी पावरलाई पनि बढाउने काम गर्छ साथीहरू। किनभने यसको उपयोगिता धेरै छ। यति 2-3 पात चाहिँ नुहाउँदाखेरि चाहिँ बाल्टीमा राखेर नुहाउनु भयो भने त्यो भाइरसहरूले आक्रमण गर्न सक्दैनन् र चाहिँ स्वस्थ रहन्छ शरीर, ताजा राख्छ मुखलाई पनि हमेसा। र चोटपटक लागेमा पनि यसको चाहिँ पातको रसहरूले चाहिँ ठिक गर्छ। धेरै उपयोग तराईमा गरिएको हुन्छ। यसलाई 100 चाहिँ चाबीको एउटै ताला, 100 तालाको एउटै चाबी भनिन्छ, कसो कसो भनिन्छ। त्यस्तै चाहिँ सयौँ रोगहरूको एउटा दबाई भनेको यो हो निम पत्ता। यसलाई धेरैजसो हिन्दीमा, नेपालमा पनि निम पत्ता नै भनिन्छ भने अरू अन्य भाषाहरू आफ्ना आफ्ना भाषाहरू धेरै छन्, त्यो आफ्ना आफ्ना तरिकाले उपयोग गरेका हुन्छन्। साउथ अफ्रिकादेखि अमेरिकादेखि जहाँ पनि यो चाहिँ उपयोगी छ। जुन देशमा पनि यसको उपयोग गरेका छन् औषधि बनाउनको लागि, साबुन बनाउनको लागि, अनि चाहिँ अनेक तथ्य बनाउनको लागि जो एउटा कवचको काम गर्छ र हाम्रो जीवनमा नभई नहुने वृक्ष हो तुलसी। अनि यो निम, कागती, यिनीहरू चाहिँ नभई नहुने चिज हुन्। अमला भयो, अनेक किसिमका जडीबुटी अथवा औषधि उसमा पनि यिनलाई प्रयोग गरिएको हुन्छ भने विषादीमा पनि प्रयोग गरिएको हुन्छ। र जहाँ बसेका छौँ त्यही नजिकको वातावरणलाई यसले शुद्ध बनाइ।